त्यसैगरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल सरकारका प्रधानमन्त्री तथा दाङ प्रतिनिधि सभा क्षेत्र नम्बर 2 का सांसद कृष्णबहादुर महराज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी विशिष्ट अतिथि आसन ग्रहण गरिदिनु हुन दाङ प्रतिनिधि सभा क्षेत्र नम्बर 2 प्रदेश सभा 2 का सदस्य अमर डाँगीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथि आसन ग्रहण गरिदिनु हुन म नेपाल पत्रकार महासङ्घ दाङका पूर्व अध्यक्ष केबी मसाल सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथि आसन ग्रहण गरिदिनु हुन म।
पत्रकार महासङ्घ दाङ शाखाका सहसचिव गोकर्ण पौडेलजी, प्रतिनिधि सभा तथा प्रदेश सभाबाट निर्वाचित दाङ क्षेत्र नम्बर 2बाट निर्वाचित जनप्रतिनिधिहरूलाई स्वागत तथा सम्मान कार्यक्रमका अध्यक्ष नेपाल पत्रकार महासङ्घ दाङ शाखाका अध्यक्षज्यू, आजका प्रमुख अतिथि दाङ क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभामा निर्वाचित उप प्रधानमन्त्री तथा माओवादी केन्द्रका वरिष्ठ नेता कृष्णबहादुर महराज्यू, त्यसै गरी दाङ क्षेत्र नम्बर 2 प्रदेश सभा 2बाट निर्वाचित प्रदेश सभा सदस्य अमरबहादुर डाँगीज्यू, अनि त्यसपछि मञ्चमा आसीन नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्षज्यूहरू, त्यस्तै माओवादी केन्द्रका नेता कमरेड डायमन्ड, त्यस्तै यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरू तथा अन्य महानुभावहरूलाई म नेपाल पत्रकार महासङ्घ दाङ शाखा तर्फबाट हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। सर्वप्रथम त म प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन 2074 को यो सिलसिलामा दाङ क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभामा निर्वाचित कृष्णबहादुर महरा, त्यसै गरी प्रदेश सभा 2बाट निर्वाचित अमरबहादुर डाँगी, उहाँहरू दुवैजनालाई नेपाल पत्रकार महासङ्घ दाङ शाखा तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। र उहाँहरूले चुनावी अभियानमा व्यक्त गरेका विचारहरू, प्रतिबद्धताहरूलाई अब आफ्नो जिम्मेवारीको रूपमा ग्रहण गरेर यहाँको विकासका निम्ति अगाडि बढ्नुहुनेछ। महासङ्घको तर्फबाट त्यो आग्रह पनि गर्न चाहन्छु। सँगसँगै पत्रकार महासङ्घ दाङ शाखाले यहाँहरूबाट धेरै आशा अपेक्षा पनि गरेको छ। विशेष गरेर कृष्णबहादुर महरा विगतमा सञ्चार मन्त्री हुँदाखेरिदेखि नै नेपाल पत्रकार महासङ्घ दाङ शाखाले थुप्रै उहाँबाट सहयोग थुप्रै प्राप्त गर्दै आइरहेको छ र यो निरन्तर रहनेछ भन्ने हामीले अपेक्षा पनि लिएका छौँ। सँगसँगै प्रेस स्वतन्त्रता, प्रेस अभिव्यक्ति स्वतन्त्रताका कुराहरू लगायत विभिन्न सैद्धान्तिक पक्षहरूमा पनि यहाँहरू प्रेसप्रति निरन्तर उत्तरदायी रहेर एउटा स्वतन्त्रता।
सम्मान गर्नुभयो र हिजोका दिनमा रचनात्मक भूमिका मार्फत हामीलाई विजय गराउन विभिन्न प्रक्रिया अन्तर्गतबाट सहयोग पुर्याउनु भयो। त्यसको निम्ति पनि हामी यहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। साथै पत्रकार र राजनीतिक व्यक्तित्वहरूको बडो घनिष्ठ सम्बन्ध रहन्छ। मैले अस्ति पनि भनेको थिएँ, पत्रकार भनेका राजनीतिक व्यक्तित्वहरूको निम्ति कम्पास हुन्, जसले राजनीतिक व्यक्तित्वहरूको दिशा ठिक ठाउँमा छ, कतातिर कुन दिशातिर उनीहरूको गतिविधि परिलक्षित छ र कतै यताउता हुन थाल्यो भने कम्पासको रूपमा ठिक ठाउँमा ल्याउने काम यहाँहरूको साझा दायित्व हो। त्यस्तै गरेर तपाईँहरू भनेको राजनीतिक व्यक्तित्वहरूको ऐना पनि हो। हामीले कहाँ के गरिराखेका छौँ, हाम्रो अनुहार कस्तो छ, कहीँ धब्बा छ कि कहीँ के दाग लागेको छ कि, त्यो हेर्नको निम्ति यहाँहरूलाई नै हामीले सामनेमा राख्नुपर्छ। यहाँहरूका रचनाहरू मार्फत हामीले हाम्रा अनुहारहरू हेर्ने हो र अन्तमा यहाँहरूका रचनात्मक सुझावहरू हामीलाई अति आवश्यक पर्छ। सधैँभरि हामी चाहँदैनौँ कि सधैँभरि पत्रकारहरूले माया ममता मात्रै राख्नुपर्छ, सकारात्मक कुराहरू मात्रै खोज्नुपर्छ, त्यस्तो होइन। त्यो गरेपछि हामी बिग्रिन्छौँ।
राजनीतिक व्यक्तित्वहरू बिग्रिन्छन्। राजनीतिक व्यक्तित्वहरूलाई सपार्नको निम्ति, उनीहरूलाई समाजलाई समृद्धि गर्ने दिशामा उनीहरूलाई गतिशीलता प्रदान गर्नको निम्ति यहाँहरूका रचनात्मक गुनासाहरूको पनि त्यत्तिकै महत्त्व र दूरदर्शी निर्णयात्मक अर्थ राख्छ भन्ने कुराहरू राख्दै मेरा दुई शब्द अन्त गर्छु। धन्यवाद।
धन्यवाद उद्घोषकज्यू, पत्रकार महासङ्घ दाङका अध्यक्ष, यस कार्यक्रमका पनि अध्यक्षज्यू, आदरणीय हाम्रा प्रदेश सभाका सदस्य अमर डाँगीज्यू, अतिथि दीर्घमा हुनुभएका अतिथि मित्रहरू र सहभागी सम्पूर्ण साथीहरू, सबैलाई अभिवादन छ। सबभन्दा पहिले म यो पत्रकार महासङ्घ दाङ सबिनजी लगायत सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु कि उहाँहरूले हामीलाई सम्मान गर्नुभयो। यो सम्मान कार्यक्रमलाई धन्यवाद दिन चाहन्छु। साथसाथै यहाँ हामी अमरजी र म छौँ। हामीलाई यो मङ्सिर 1 गते भएको निर्वाचनमा यहाँहरूले असाध्यै धेरै सहयोग गर्नुभयो, त्यसको निमित्त पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हामी तपाईँहरूसँग असाध्यै सन्निकट भएर तपाईँहरूको गुनासाहरू, तपाईँका सुझावहरू, रचनात्मक तपाईँहरूको सल्लाहहरू निरन्तर सुन्ने र अगाडि बढ्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। हामी दाङमा कार्यरत छौँ। हाम्रो कार्यक्षेत्र पनि दाङै भयो राजनीतिक रूपले। त्यस कारणले हामीले दाङमा के गर्न सक्छौँ, दाङलाई कसरी समृद्ध पार्न सकिन्छ, दाङको भविष्यलाई हामीले कसरी उज्जवल पार्न सकिन्छ भन्ने यसको बहुआयामिक महत्त्वका पक्षहरूमा पत्रकार साथीहरूले पटक पटक हामीलाई सल्लाह सुझाव दिनुहुनेछ। यो विश्वास पनि म व्यक्त गर्न चाहन्छु। राष्ट्रिय राजनीति अब बिस्तारै बिस्तारै एउटा दिशा पक्र्दैछ।
हो त्यसरी हाल्नु कि अलिकति अलिक बाहिर अलिक टाउको
करिब करिब राष्ट्रिय सङ्क्रमण अन्त भएको छ।
छारेन। यो ब्यानरको अलिकति चौनेर हाल न, अलिकति छानेर त्यो ब्यानरको हो त्यति
हिजो मात्रै 5 दलको राष्ट्रिय मान्यता प्राप्त 5 दल भएका छन्। 5 दलको मिटिङ भएको छ।
तर खोलाउन हाल्नु केही छैन।
मिटिङले प्रारम्भिक छलफल सुरु त गरेका छ।
हो त्यसरी हो
मलाई लाग्छ केही समय अलि छलफल अलिकति बुझाएर सरकार बन्ने कुरा, अनि त्यसपछि आएर राजनैतिक ध्रुवीकरणको प्रक्रिया लगायत सबै कुराहरू सङ्ग्लिँदै सङ्ग्लिँदै अगाडि जान्छ र देश एउटा संविधान सम्मत ढङ्गले अगाडि जाने सुनिश्चित जस्तै छ। निर्वाचनपछि वास्तवमा संविधान जुन बनेको छ, यो संविधानमा केही उपलब्धिहरू हासिल भएको छन्। यो उपलब्धिको रक्षा गर्ने कुरा, यो उपलब्धिहरूलाई ठिक ढङ्गले सही ढङ्गले नेपाली जनताको पक्षमा कार्यान्वयन गर्ने कुरा तपाईँ हामी सबैको राजनैतिक व्यक्तिको हैसियतले हामी र पत्रकारहरू सबैको साझा दायित्वभित्र पर्दछ। अब देश समृद्धिमा जान लाग्यो। देश अब राजनैतिक सङ्क्रमणभन्दा समृद्धिमा केन्द्रित भएको हुनाले हामीले रचनात्मक काम गर्ने र दाङको समृद्धिलाई सम्भव तुल्याउने काममा यहाँहरू सबैको सहयोग निरन्तर हुने कुरा म विश्वास व्यक्त गर्न चाहन्छु। र साथै अन्त्यमा हाम्रो आजको कार्यक्रममा विभिन्न पुरस्कार प्राप्त गर्नुहुने उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। उहाँको उत्तरोत्तर प्रगतिको काम पनि गर्न चाहन्छु र सबिनजी मार्फत पत्रकार सङ्घ दाङकै विषयमा हामीले केही योगदान गर्नुपर्छ भन्ने केही साथीले मलाई सुझाव दिनुभएको छ। खास गरेर पत्रकारहरूको विषयको पत्रकारको क्षमता वृद्धि गर्ने, पत्रकारको पेसागत हक हितको निमित्त केही गर्नुपर्ने केही सुझावहरू मैले प्राप्त गरेको छु। कुनै अर्को समयमा फेरि हामी बेग्लै खालको छलफल गरेर एउटा कार्यक्रम बनाएर अगाडि जाने प्रतिबद्धता पनि व्यक्त गर्दै आफ्नो भनाइ धन्यवाद।
ज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अति आसन ग्रहण गरिदिनु हुन नेपाल पत्रकार महासङ्घ दाङका पूर्व अध्यक्ष एवं वर्तमान सल्लाहकार केएल पीडितजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यस कार्यक्रमलाई समापन गरिदिनु हुन यस कार्यक्रमका सभाध्यक्ष तथा नेपाल पत्रकार महासङ्घ दाङका अध्यक्ष सबिन प्रियासनलाई हार्दिक अनुरोध गर्दै म सहसचिव गोकर्ण पौडेल बिदा चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद गोकर्णजी। यस पत्रकार महासङ्घ दाङ शाखाले आयोजना गरेको स्वागत तथा सम्मान समारोहका सभा अध्यक्ष, माओवादी केन्द्रका वरिष्ठ नेता तथा यसै दाङ क्षेत्र नम्बर 2 का प्रतिनिधि सभाका सदस्य एवं पूर्व सूचना तथा सञ्चार मन्त्री एवं अहिलेका उप प्रधानमन्त्री आदरणीय कृष्णबहादुर महराज्यू, यसैगरी प्रभावशाली व्यक्तित्व आजका कार्यक्रमका विशिष्ट अतिथि दाङ क्षेत्र नम्बर 2 अन्तर्गत 2 को प्रदेशसभा सदस्य आदरणीय अमरबहादुर डाँगीज्यू, माओवादी केन्द्र दाङका सह इन्चार्ज आदरणीय डायमन्ड सर, पत्रकार महासंघका केन्द्रीय सचिव आदरणीय उदय जेङज्यू, पत्रकार महासंघ दाङ शाखाका पूर्व अध्यक्ष आदरणीय हाम्रा अभिभावक केबी मसालज्यू, पत्रकार महासंघ दाङ शाखाका निवर्तमान अध्यक्ष तथा वर्तमान सल्लाहकार आदरणीय सुदीप गौतमज्यू, पत्रकार महासंघ दाङ शाखाका पूर्व अध्यक्ष डाइनामिक लिडर वर्तमान सल्लाहकार आदरणीय केएल पीडितज्यू, पत्रकार महासंघ दाङ शाखाका सल्लाहकार आदरणीय दुर्गालाल केसीज्यू, विभिन्न सञ्चार सङ्गठनबाट पाल्नुभएका सञ्चारकर्मी साथीहरू, अन्य विभिन्न क्षेत्रबाट पाल्नुभएका सम्पूर्ण महानुभावहरू र आज हामीले ढिलै भए पनि हाम्रा निवर्तमान अध्यक्ष सुदीप गौतम र क्रियाशील पत्रकार आदरणीय रोशनमान श्रेष्ठज्यूलाई यहाँ पुरस्कार वितरण गरेका छौँ। उहाँ दुवैलाई पनि म स्वागत गर्न चाहन्छु। र रेडियो यहाँ हामीले प्रकृति एफएमलाई पनि यहाँ भनौँ एक प्रोत्साहन स्वरूप केही महिना अगाडि त्यहाँ चट्याङ परेको थियो, त्यसले गर्दाखेरि त्यहाँ उपकरणहरूमा केही छेदविच्छेद भएको थियो। त्यसको लागि पत्रकार महासंघ दाङ शाखाको तर्फबाट हामीले ढिलै भए पनि 10,000 रुपियाँ सहयोग गरेका छौँ। म रेडियोको परिवारलाई पनि यहाँ हार्दिक स्वागत गर्न चाहन्छु। र कार्यक्रम हाम्रो प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूको अन्यत्र एकदमै व्यस्त सेड्युल भएका कारण हामीले धेरै हाम्रा अतिथिहरूलाई, हाम्रा पूर्व अध्यक्ष, केन्द्रीय सचिव लगायत हाम्रा अग्रजहरूलाई यहाँ बोल्ने त्यति समय जुटेन, म क्षमा याचना गर्न चाहन्छु। र म फेरि पनि पत्रकार महासंघको तर्फबाट औपचारिक रूपमा हाम्रा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूलाई बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। स्वाभाविक रूपमा प्रमुख अतिथिज्यूले अघि भनिसक्नु भएको छ, सञ्चार क्षेत्रको विकासका लागि आगामी दिनहरूमा छलफल गरौँला, के गर्दाखेरि राम्रो हुन्छ भनेर चाहिँ उहाँले भन्नुभएको छ। हामीले विभिन्न कार्ययोजना पनि बनाएका छौँ। म पत्रकार महासंघ दाङ शाखाको अध्यक्षको हैसियतले फेरि पनि स्मरण गर्न चाहन्छु, पत्रकार महासंघको यो जुन भवन बनिरहेको छ यसको जग्गा प्रदानदेखि लिएर यो भवन निर्माण सवालमा हाम्रो प्रमुख अतिथिज्यूको महत्त्वपूर्ण भूमिका रहेको छ। सायद उहाँको अगुवाई, उहाँको राम्रो पहल कदमी हुन्न थियो भने हामी आज यो पत्रकार महासंघको भवन बनाउन सफल हुने थिएनौँ, जग्गा प्राप्त गर्न सक्ने थिएनौँ। त्यसको लागि पनि म पत्रकार महासंघको तर्फबाट उहाँप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी विशिष्ट अतिथिज्यू पनि यो क्षेत्रको सामाजिक विकासमा एकदमै क्रियाशील हुनुहुन्छ। प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूले आगामी दिनहरूमा नेपाल पत्रकार महासंघ दाङ शाखाले 2066 सालदेखि दाङलाई प्रदेशको राजधानी बनाउनु पर्छ भन्ने अभियान थालेको छ। लगभग हामी अब त्यो अभियानलाई मूर्त रूप दिने स्थितिमा पुगेका छौँ। उहाँहरू दुवैजना अहिलेभन्दा पनि अझ बढी क्रियाशील भएर दाङलाई राजधानी बनाउने सवालमा चाहिँ भूमिका निर्वाह गर्न सफल हुनुहोस्। पत्रकार महासंघको तर्फबाट हामीले सहयोग गर्ने नै छौँ। म यति भन्दै अन्य विभिन्न अतिथि पाहुनाज्यूहरूलाई विशेष धन्यवाद दिँदै आजको यो कार्यक्रम यही समापन भएको जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।